अगले जन्म आऊं मम्मी तो प्यार दे देना, बस प्यार दे देना बाबू। बहुत हिम्मत, लोग ही नहीं बच्चे किसको फोन करूं। Let's go for the final drive. And it's a good one. तेरी वजह से तू कहाँ है कलम?
अगले जन्म आऊ तो मम्मी बस प्यार दे देना भन्दै इन्स्टाग्राममा लाइभ भिडियो बनाउँदै, जुन बेलामा लाइभ भिडियो बनाइरहेका थिए त्यो बेलामा हजार हजार लाख लाख मान्छेले हेरिरहेका थिए र स्टारिङ गएर 160 को स्पिडमा गएर डिभाइडरमा हानिदियो, मलाई बाँच्न छैन भने। एकजना पपुलर युट्युबर जसको नाम पहिचान विश्वभरि नै छरिएको छ र उहाँ हुनुहुन्छ हाम्रो बाबु भैया, जसलाई UK07 rider भनेर जान्दछौँ, जसको मिलियन मिलियन भ्युज छ, मिलियन मिलियन सब्सक्राइबर छ। भिडियो हाल्ने बित्तिकै मिलियनमा भ्युज आउने र बिग बोसमा पनि तहल्का मचाएका थिए, त्यस्तो एउटा दामी युट्युबर। र उहाँ हाम्रो आसाममा पनि आउनुभएको थियो, टप टप हाम्रो आसामको युट्युबरहरूसँग घुम्नु भएको थियो, भिडियो बनाउनु भएको छ। अति नै दुःख लाग्यो उहाँको कुराहरू सुनेर। कति डिप्रेसनमा घरका परिवारका मान्छेहरूले पारेका छन्, कति मानसिक टर्चर गरेका रहेछन्। यत्रो पपुलर युट्युबर 8 महिनासम्म एउटा बन्द कमरामा बसिरह्यो, एक दिन पनि भिडियो बनाएन। फट्टै आउँदछ, 2 घन्टाको भिडियो बनाउँदछ, त्यसमा समूह कुराहरू राख्छ। आज उहाँको कुराहरूले पटक पटक जानकारी दिइरहेको छ, दुनियाँमा पैसै मात्रै ठुलो कुरो होइन, मानसिक शान्ति पनि चाहिँदछ। समूह घर परिवारमाथि एलिगेसन लगाउँदै भनेको छ, आज मरे भने तपाईँहरूको जिम्मा, यो भिडियो मेरो अन्तिम भिडियो पनि हुन सक्छ भनेर भनेको छ। त्यस्तो कदम उठाउन हुँदैन भन्न त सजिलो छ, तर जसलाई परेको छ त्यसलाई मात्रै थाहा हुँदछ। घर परिवारले त छोडे छोडे, श्रीमतीले पनि छोडेर गएकी रहेछ, जसको नानी हुनेवाला थियो। कति डिप्रेसनमा परेको छ यो मान्छे। आमा बाउ भाइ घर परिवारलाई कहिले पनि केही कमी गर्ने थिएन। यो मतलबी दुनियाँ हो, यो मतलबी संसार हो, यहाँ कोही पनि हुने छैनन्। आफ्नो दरकार पर्यो भने आफन्तले नि खन्जर हानिदिनेछ। UK07 rider कति विरक्ति हुनुभएको रहेछ, फोन गर्ने धरी एउटा मान्छे रहेनन् भन्दै, कसलाई फोन गर्नु भन्दै भावुक भएर इन्स्टाग्राममा भनिरहेको थिए। यो मतलबी दुनियाँमा कति बेला कुन मान्छेले कतिखेर धोका दिनेछ केही थाहा पत्ता हुने छैन, त्यसैले मेन्टली स्ट्रङ भएर बस्नु पर्दछ। र उहाँको सुस्वास्थ्यको कामना भगवानसँग गर्दैछु र यस्तो कदम भविष्यमा कसैले नउठाउन् भन्दै यो भिडियोलाई यतिमै विराम गर्न चाहन्छु।